नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सचिता। आज हामी विशेष गरी प्रार्थना गर्ने ओठहरूभन्दा श्रम गर्ने ती हातहरू निकै पवित्र हुन्छन् भन्ने स्लोगनको साथ मधेसी महिला समाज नेपालले आयोजना गरेको दुई दिने यो तालिममा उपस्थित भएका छौँ। काठमाडौँको 32 पुतली अनुपम फुडल्यान्डमा चाहिँ काठमाडौँ उपत्यकाभित्र रहेका ती गृहिणी महिला दिदीबहिनीहरूलाई चुलो चौकाबाट बाहिर निकालेर श्रमसँग, सेवसँग र रोजगारसँग, आय आर्जनसँग कसरी जोड्न सकिन्छ भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। आज हामी विशेष गरी यी ग्रामीण महिलाहरूसँग उहाँहरूले मेहेन्दी लगाउने तालिम लिइरहनु भएको छ। तालिमको विषयमा रहेर महिला दिदीबहिनीहरूसँग कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्ते, म कञ्चन चौधरी, मधेसी महिलाको अध्यक्ष बोल्दैछु होइन। आज हामीहरूले दुई दिनको तालिम, मेहेन्दी तालिम दिइरहेको छु गृहिणी महिलाहरूलाई, किनभने उहाँहरूले घरमा बसेर बोर हुन्छ कि उहाँहरूलाई खाना पकाउने, बच्चालाई स्कुल पठाएपछि केही काम हुँदैन। उहाँले सिक्यो भने केही नगरे पनि कम्तीमा आफ्नो हातमा त लाउन सकिन्छ होइन, अरूलाई त खोज्न जानु पर्दैन होइन। सो उहाँहरूले आफ्नो हातमा पनि लाउनु पायो। यदि उहाँहरूले पार्लरमा केही काम गर्न खोज्नुभयो भने पार्लरमा पनि लाउनु पाउनुभयो। प्लस यदि आफ्नो सिप नै बनाउन चाहनुहुन्छ भने सिपमा पनि राखेर आफ्नो काम गर्न दुई पैसा आर्जन गर्न सक्नुहुन्छ। त्यही भएर हामीले यसरी कार्यक्रम दिइरहेको छौँ। विगतमा पनि हामीले केही न केही गरिरहने नै रहेको हुन्छौँ र कमिङमा पनि हामीले सिलाइ, पार्लर, मेकअप आर्टिस्ट जुन अहिले एकदम चलन चल्तीमा छ त्यो पनि तालिम दिन्छौँ भनेर हामीले यस्तो कार्यक्रम राखेका छौँ।
कतिजना दिदीबहिनीहरू सहभागी हुनुहुन्छ?
आज हाम्रो 50 जना हुनुहुन्छ होइन दिदीबहिनीहरू। अब हजुरले हेरिराख्नु भएको छ। अब मैले के चाहन्छु भने उहाँहरूलाई नै सोधेर कस्तो लागिरहेछ, के गर्न कस्तो लाग्यो यहाँ आएर सबै एकचोटि सोधेर हजुरले थाहा पाउनुहुन्छ।
किन चाहिँ यो आयोजना गर्नुभयो खासमा? यसको उद्देश्य, सन्देश चाहिँ के हो?
यसको उद्देश्य यो हो कि सबै महिलाहरू सिपमूलक होस् भनेर हाम्रो उद्देश्य हो, केही न केही गरोस् भनेर हाम्रो उद्देश्य हो। त्यही भएर हामीले यहाँ गर्न लाग्छौँ। भोलिको डेमा हामी जिल्लातिर पनि जाउँला होइन आफ्नो संस्थाबाट। आज स्टार्टिङ हामीले काठमाडौँबाट गरेको, यसरी नै बिस्तारै हामी बढाउँदै जान्छौँ।
प्रतिक्रिया कस्तो आइरहेको छ महिला दिदीबहिनीहरूको?
अहिले त धेरै खुसी हुनुहुन्छ उहाँहरू।
नमस्कार, यहाँको नाम?
नमस्ते, मेरो नाम बबिता कुमारी शाह।
जस्तो मेहेन्दी लगाउन यहाँ सिक्न आउनुभएछ नि, कस्तो भइरहेछ?
हजुर हजुर, धेरै राम्रो भइरहेछ।
के के सिक्नुभयो तपाईँले?
अहिले सानो बुट्टादेखि अलि सानोदेखि अलि ठुलोसम्ममा आएछु सिक्न।
कतिको गाह्रो रहेछ मेहेन्दी लगाउन सिक्नलाई?
ठिकै छ, सिकेपछि त्यति खासै गाह्रो छैन, किन हामी नि स्टेप बाई स्टेप सिक्दा 5-6 स्टेप सिकिसकेका छौँ।
यो दुई दिनको तालिमले साँच्चीकै सिक्नुहुन्छ तपाईँले?
सिक्छौँ, सकेसम्म प्रयास जारी नै होस् कि सबै सिकि नै हाल्नुपर्ने।
यो सिकेपछि के गर्नुहुन्छ तपाईँ?
सिकेपछि प्र्याक्टिस गरिराख्ने, आफू लगाउने, साथीहरूले लगाइदिने, यसो कहीँ आफ्नो छरछिमेकमा भिएसी भयो भने कुनै साथीलाई हेल्प गर्ने जस्तो बोलाउँछ नि मान्छे, कुरिराख्ने हुन्छ वेटमा, कसले लगाइदिने कसले लगाइदिने, त्यस्तैमा गर्ने।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो पिङ्की कुमारी महासेठ, घर चाहिँ मेरो मोहतरी, म यहाँ कुलेश्वरमा बस्छु।
घर चाहिँ कहाँ हो तपाईँको? यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? अनि यो मेहेन्दी लगाउने तालिम छ नि, यो कसरी थाहा पाउनु भयो, कसरी आइपुग्नु भयो यहाँ?
हामी चाहिँ यहाँ मधेसी महिलाबाट म नि एउटा सदस्य हो होइन। अनि त्यो सोसियल मिडियाबाट हामीले थाहा पाएको, अनि त्यसपछि हामीले आफ्नो इच्छाले रहरले मेहदी अब ट्रेनिङमा आएको। हामी चाहिँ
कस्तो भइरहेछ यो पहिलो दिनको ट्रेनिङ?
राम्रै भइरहेछ, एकदमै राम्रो छ। उहाँले जो मधेसी महिलाको अध्यक्षज्यूले उहाँ पुरै टिमले जो गर्नुभएछ नि त्यो एकदमै राम्रो छ।
के के सिकाउँदो रहेछ यो मेहेन्दीमा चाहिँ?
मेहदीको अब स्टेप बाई स्टेप सिकाउँदै हुनुहुन्छ। अब सिकेपछि राम्रै हुन्छ, हाम्रो लागि नि राम्रै हुन्छ। अगाडि केही गरौँ, आफ्नो आत्मनिर्भर बनौँ, त्यसको लागि हो।
यो सिकेर चाहिँ तपाईँले के गर्ने सोच बनाउनु भएको छ?
हामी चाहिँ पहिला त फर्स्टमा चाहिँ हामी आफै साथीभाइ यताउति सबैलाई लगाउने, अब कसैलाई बिहेको फङ्सनमा जानुपर्ने भने सब त्यसमा गएर लगाउने, अब अरूलाई बोलाउनु परेन नि त। आफ्नो घर आफू सिकेपछि अब आफू आफ्नो घरमा केही मेहदी फङ्सन छ भने अब सबैले आफू लगाइदिने। अब त्यसमा चाहिँ भएन भने फेरि आफू नि केही मेहदी आर्ट बनाएर अब खोलेर आफू नि सिकाउन सकिन्छ। ट्रेनिङ लिएपछि आफू नि ट्रेनर गर्न सकिन्छ।
यस्तो तालिम चाहिँ कतिको आवश्यक पर्छ महिलाहरूको लागि, त्यसमा गृहिणी महिलाको लागि?
यता एकदमै आवश्यक छ। अब मेहदी होस्, ब्युटी पार्लर होस्, कटिङ सिलाइ होस्, जे सिक्दा नि महिलाको लागि एकदमै राम्रो छ। एउटा महिलाको लागि आफूमा आत्मनिर्भर बनोस् त्यो विचार गरेर अगाडि आउनुपर्छ। ल।
नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो नाम सरिता यादव।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर चाहिँ जनकपुर हो। हामी यहाँ काठमाडौँ बसिरहेछौँ।
यो मेहेन्दी तालिममा आइपुग्नु भएको छ होइन, के के गरिरहनु भएको छ तपाईँले?
हामी यस्तो स्टेप बाई स्टेप सिकेको, फुलहरू बनाएको होइन। अनि
अनि कतिको भ्याउनुहुन्छ यो तालिम लिनको लागि चाहिँ?
हामी बच्चा लिएर आएछौँ यो सिक्नको लागि। एउटा सिप हुन्छ, मेहेन्दी लगाउन कला हुन्छ। अब सबै फङ्सनहरूमा मेहेन्दी कार्यक्रमहरू हुन्छ, राम्रो गर्नु पायो भने उहाँहरूले बोलाउनुहुन्छ अनि अलिअलि पैसा आउँछ। हामी आफ्नो घर परिवारलाई उ गर्न सक्छौँ। अनि त्यही।
यो सिकेर धेरै राम्रो काम गर्छु भन्ने योजना छ तपाईँको?
हजुर, आफूमा डिपेन्ड हुन्छौँ, अरू बुढासँग माग्नु परेन, अरूसँग त्यस्तो आफू डिपेन्डेन्ट हुन्छौँ, त्यही हो।
धन्यवाद।
हस्।
नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो नाम अमृता चौधरी।
घर कहाँ हो तपाईँको?
मेरो घर अहिले यहाँ कपनमा बस्छु, घर चाहिँ जनकपुरमा हो।
यो मेहेन्दी तालिममा तपाईँ पनि आउनु भएको छ, सहभागिता जनाउनु भएको छ, कस्तो लागिरहेछ, के के सिक्नुभयो?
धेरै राम्रो लागिरहेछ। सिक्न त अहिले यो सुरुवात मात्रै हो, यो बेसिक अहिले हामी सिक्दैछौँ होइन। अब 2 दिनको कार्यक्रम हो।
यसलाई चाहिँ बेसिक भन्छ।
हजुर, यो बेसिक कार्यक्रम हो। अब यो भोलिसम्म हो, 2 दिनको कार्यक्रम हो, भोलिसम्म सिकौँ, हेरौँ।
कतिको सिक्छु जस्तो आत्मविश्वास कम?
सिक्छु जस्तो लागिरहेछ, तर अहिले बानी पेन्सिल चलाउने बानी छैन, त्यही भएर अलिक गाह्रो भइरहेछ। तर
तपाईँ आफैले पनि हातमा मेहेन्दी लगाउनु भएको छ आफै?
यो चाहिँ मेरो छोरीले लगाइदिएको, यो चाहिँ उसलाई चाहिँ आउँछ, मलाई चाहिँ आउँदैन।
अब यो सिकिसकेपछि मेहेन्दी लाउने तालिम 2 दिन लिइसकेपछि सिकिसकेपछि तपाईँले के गर्छु भन्ने सोच्नु भएको छ?
अब त्यही हो, घरमा लाउने, आफै लाउने। अब 2 दिनको कार्यक्रममा पनि त्यति साह्रो पनि राम्रो त हुँदैन होइन, त्यही पनि आफूलाई आए जति आफैले हातमा, यो हातमा चाहिँ लाउन मिल्छ, यो हातमा त मिल्दैन होइन लाउने, आफैले लाउने त्यतिसम्म हो।
सिकेको सिपमा चाहिँ केमा चाहिँ सदुपयोग गर्नुहुन्छ?
अब त्यही हो, सिकाउने, साथीहरूलाई पनि हेल्प गरिदिने होइन, साथीहरूलाई कसैलाई नआएकोलाई ल म आइज, म सिकाइदिन्छु, म बनाइदिन्छु, भरिदिन्छु हात तिजहरूमा गाह्रो हुँदैन हामीलाई, त्यति हो।
हजुर, हस्, धन्यवाद।
ल नमस्कार।
नमस्कार, मेरो नाम किरण शाह हो।
यहाँको नाम? घर कहाँ हो तपाईँ?
घर मेरो नखु। म त सबभन्दा पहिला हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई दुई शब्द यहाँ बोल्ने मौका दिनुभयो। यहाँ मधेसी महिलाको अध्यक्ष लगायत उहाँहरूको टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो उहाँहरूले यो तालिम दिइराख्नु भएकोमा। म एउटा बिजनेस वुमेन पनि हो, मेरो आफ्नो बुटिक छ, मेरो धेरै कामहरू छ, बुटिक छ। बुटिक भन्दाखेरि मैले आफ्नै घरमा आफ्नो सटर निकालेर लगाइरहेको छु, मेरो रेन्टमा जान्छ, सबै सानो कामदेखि ठुलो कामहरू सबै भइरहेको हुन्छ। त्यसपछि मैले मेकअपको पनि उहाँहरू मैले रेन्टमा कपडा दिँदाखेरि उहाँहरूलाई मेकअप पनि गरिदिने हो। अनि खुसी लागिरह। अहिले कस्तो छ भन्दाखेरि हामीले कुनै पनि सिम्पल कपडाहरू किन्न गयो भने, लेहेङ्गाहरू किन्न गयो मिनिमम 10-15 हजारदेखि सुरु हुन्छ। फेरि हाम्रो थन्किन्छ कि दराजमा पनि ठाउँ हुँदैन। अनि त्यही कन्सेप्टले मैले रेन्ट कन्सेप्ट ल्याएको कि जे होस् राम्रो छ, राम्रो चलिरहेको छ। अनि मैले उहाँहरूको यो तालिम दिँदाखेरि खुसी चाहिँ के मेहेन्दी लगाउने तालिममा खुसी के लाग्यो भन्दाखेरि म यो सिकेँ
यो मेहेन्दी लगाउने तालिम यो नयाँ हो कि पुरानो तालिम के हो खासै चाहिँ?
होइन, यो कुरा चाहिँ यो तालिम चाहिँ नयाँ हो, कन्सेप्ट त पुरानै हो होइन, तर उहाँहरूले तालिम चाहिँ दिनुभएको नयाँ हो। यो यसमा खुसी चाहिँ के लाग्यो भन्दाखेरि अब मैले यो सिकेपछि म घरमा यत्तिकै सिकेर टाइम पासको लागि सर्टिफिकेट लिने जाने भनेर होइन कि यसलाई प्रोफेसनल बनाउन सक्छु। त्यस्तै अरू दिदीबहिनी हुनुहुन्छ नि, म आफूलाई मलाई किन किन त बाहिर अलिअलि पैसाको लागि उहाँहरू हेर्नु न अहिले गइराख्नु भएको छ, एयरपोर्टमा जानुभयो भने कति भिड छ, अलिअलि त्यति पैसा हामी यहाँ पनि कमाउन सक्छौँ, तर यहाँ हामी मेहनत गर्न चाहिरहेको छैनौँ कि एउटा हातमा मेहेन्दी लाउँदाखेरि 500 मैले नै तिरिराखेको छु, भनौँ दुईवटा हातमा गर्दाखेरि 1000 रुपिज आयो। अनि यो चाडबाडको समय भयो त फेसनै भयो कि चाडबाडको टाइम भएछ, बिहेहरूको के के न गरेर मेहेन्दी रसमहरू अब सबै हामी टिभी सिभीको जमानामा सबै मेहेन्दी लाउने अनि पाउनु भयो नि काम उहाँले।
प्रचलन बढेको छ मेहेन्दी लाउने होइन,
तर उहाँहरूलाई म के भन्छु, 2 दिनको सट्टामा 1 हप्ता गर्नु, 2 हप्ता गर्नु, तर दिदीबहिनी सिक्न आएकोलाई ट्रेन चाहिँ गरिदिनु पऱ्यो कि उहाँहरूले काम पाउने गरी सिकाइदिनु पऱ्यो।
त्यो हिसाबले चाहिँ काम हुनु पर्यो।
त्यो हिसाबले सिक्छु, सर्टिफिकेट लिन्छु, घरमा टाइम पास गर्छु, त्यस्तो चाहिँ कोही दिदीबहिनी नगर्नुहोस्, किनकि धेरै स्कोप छ। मलाई चाहिँ आफूलाई कस्तो फिल हुन्छ भन्दाखेरि पर्दैन, पैसा कमाउनलाई विदेश जानै पर्दैन कि हाम्रो यहाँ भन्छ नि यहाँको लाइफ स्टाइल के म वर्ल्डको जति म धेरै ठाउँमा पनि घुमेर आएँ, तर नेपाल जस्तो रमाइलो कतै पनि रहेनछ कि।
विदेश जानु पर्दैन पैसाको लागि।
म त भन्छु हाम्रो नेपाल बेस्ट छ, हाम्रो नेपालको खाना बेस्ट छ। म एक हप्ता त्यहाँ जाँदाखेरि 2 हप्ताको लागि ट्रिपमा गएँ भने नै मलाई एक हप्तामा पुगेँ भन्छु कि म, तर यहाँ त हामीलाई त्यस्तो छैन नि।
अनि गृहिणी महिलाहरूले देशमै आफ्नो घरमै बसेर घरबाट बाहिर निस्केर काम गर्न सक्नुहुन्छ है?
सक्नुहुन्छ, धेरै काम छ। म तपाईँलाई आफ्नो एक्सपिरियन्स भन्छु। म सिलाइ सिक्न जाँदाखेरि फेसन डिजाइनिङमा मैले एडमिसन गरेँ, घरमा धेरै कन्भिन्स गराएँ, घरमा हुन्छ भन्नुभयो। जाँदाखेरि मेरो कस्तो मेसिनमा बस्दाखेरि मेरो जिउ नै हल्लेको कि कहिले पनि सियो समातेको थिएन कि पहिला बिहाभन्दा पहिला। जाँदाखेरि अनि 4-5 जना दिदीबहिनीहरू ब्याक बाइटले मैले के सुने, ए बुढाको कमाइ पुगेको छैन, अब बुढीले के अरे सिलाइ गरेर खाने भई भनेर कति सुने कि मेरो वरिपरि छेउछाउ। त्यसपछि म आफ्नो घरमा सटर निकाल्दाखेरि घर पुरै बिगारेर के गर्न लागेको, त्यही पनि कसैको कुरा सुनेन कि मलाई यो गर्नु छ कि गर्नु छ भनेर मैले आफ्नो टार्गेट राखेँ। गरेँ, धेरै कुराहरू सुने, सबैको कुरा सुनेर अनि हस्बेन्डले पनि बाहिर ए तिमीले यस्तो घर बिगार्न लागेको यस्तो भन्न दिनु केही होइन। आज म 2 पैसा कमाउँदाखेरि मेरो सबै छेउछाउको दिदी पनि ए म पनि गर्न पाए हुन्थेँ कि, म पनि गर्थेँ कि। अनि म आफ्नो त्यो म्यामलाई सुनाउन गएँ कि हामीहरूको हेर्नु न अलि मधेसीहरूमा अलिकति बढी नै ए के गर्न गयो, सिलाइ भनेको सानो काम हामीले ठान्दो रहेछौँ कि सिलाइ भनेको फेसन डिजाइनिङ भन्दाखेरि त अलिकति राम्रो सुनिन्छ, तर सिलाइ भन्दाखेरि सानो सुनियो नि, तर खास भनेको फेसन डिजाइनिङ पनि गर्नुपर्ने सिलाइ नै हो। अनि त्यो गर्दाखेरि अनि म्यामले होइन त्यस्तो नसोच, कसैको नसुन, तिमी चाहिँ आफ्नो टार्गेट
भने महिलाहरूलाई सिप सिकाउनु पर्यो।
सिप सिकाउनु। आज यही सिपको कारणले मैले आफूले फिल गर्छु नि, अब त्यही बच्चाहरूलाई पिज्जा मगाउनु पऱ्यो भने पिज्जा मगाएर आफ्नो मोबाइलले म पैसा तिर्नु पर्दाखेरि मलाई यति प्राउड फिल हुन्छ नि, हस्बेन्डको पैसा माग्नु परेन नि। बच्चाहरूलाई के पऱ्यो भने फोन गर्छ, मम्मी पैसा पठाइदिनु न, पैसा चाहिँ बाबासँग कोही पैसा मागिरहेको छैन कि अहिले। अनि त्यो गर्नु पर्दाखेरि हजुर, अनि मलाई यति प्राउड फिल हुन्छ कि ए मलाई एउटा सानो सानो हजुर, अनि त्यही भएर यो सिकेर पनि म यसको चाहिँ उपयोग चाहिँ गर्छु भनेर चाहिँ गर्छु।
आत्मविश्वासी महिला, आर्थिक रूपमा सक्षम हुनुहुन्छ तपाईँ।
धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम, घर कहाँ हो तपाईँको?
नमस्कार, अनिता देवी शाह, घर हो जनकपुर, अहिले चाहिँ बस्ने गौरीघाट
जस्तो मेहेन्दी तालिम कार्यक्रममा आउनु भएको छ नि, किन आउनुभयो तपाईँ?
यो मलाई चाहिँ आउँदैन हैन, त्यो सिक्नको लागि आएको। आफू सिके भने कम्तीमा आफूलाई पनि आउँछ हैन, अरूलाई पनि भन्न मिलेन, आफ्नो हातमा पनि लगाउन मिल्छ। यो हामीहरूको मधेसी महिलामा तपाईँको हरेक चिजमा, हरेक पर्वमा यो मेहेन्दी चाहिँ एकदम इम्पोर्टेन्ट हो, त्यही भएर हामी सिक्न आएको यहाँ।
मधेसी समुदायमा प्रायः जसो मेहेन्दी लगाइन्छ है, यसको औचित्य के छ?
लगाइन्छ।
मेहेन्दीको औचित्य चाहिँ खासमा
यसमा भनेको जब 16 सिँगार हामी लगाउँछौँ नि, त्यसमा यो पनि आउँछ। यो लगायो भने भरपुर हामीलाई यस्तो फिल हुन्छ, भरपुर भएको मेकअप हामी महिलामा त्यस्तो हुने सम्पूर्णता आउँछ।
सम्पूर्णता आउँछ। अहिले के के सिक्नुभयो तपाईँले? पनि पेपर बोक्नु भएको छ,
त्यही त अहिले अब यहाँ बेसिकहरू यहाँसम्म सिकेको होइन, यतिसम्म, अनि अझै चाहिँ बाँकी छ हाम्रो।
अब के के सिक्न बाँकी छ?
अब अझै यसमा के के हो त्यो थाहा भएन, अहिले सिकेपछि थाहा हुन्छ।
सिकाइ कस्तो राम्रोसँग सिकाउनु भएको छ उहाँहरूले?
राम्रो चाहिँ सिकाउनु भइरहेछ हामीलाई चाहिँ भन्ने चाहिँ रिता गामी आन्टीले भन्नुभएको छ, उहाँलाई धेरै धन्यवाद भन्छु, किनकि उहाँले गर्दा हामी यहाँ आइपुगेको हो।
यो सिकिसकेपछि तपाईँ सिकेर मात्रै चुप्लाएर बस्ने कि केही गर्नुहुन्छ?
होइन, मेरो विचार यो सिकेपछि ब्युटी पार्लर होइन खोल्ने, अनि मतलब त्यसमा सिक्ने, अरूलाई पनि सिकाउने, त्यस्तो मेरो चाहना छ।
ल धन्यवाद।
Thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, श्वेता पूर्वे।
जस्तो तालिम लाउनु, यो मेहेन्दी तालिम छ नि, कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ, हामीले एकदम राम्रो स्किल सिक्दैछौँ यहाँ।
कसरी थाहा पाएर आउनुभयो?
हाम्रो चाहिँ सोसियल मिडियाबाट थाहा पाएको हो अनि हामी आएको हो यहाँ।
के के सिक्नुभयो अहिले?
हामी चाहिँ अहिले बेसिकबाट स्टार्ट गर्दैछौँ अनि अहिले चाहिँ अब हामी पानको पातदेखि लिएर बेलदेखि लिएर सबै अब त्यो स्लोली 2 दिनको हो भनेपछि अब लामै प्रोसेस हुन्छ नि त, बेसिकबाट अनि स्किल्ड हुँदै जाने हो। त्यही भएर यो चाहिँ एकदम स्किलफुल एउटा स्किल हो भनेर भन्छु म चाहिँ।
यो मेहेन्दी तालिममै किन आउनुभयो तपाईँ?
अहिले हेर्दाखेरि अहिले ट्रेन्ड हेर्नुभयो भने not in Nepal, अब बाहिर पनि हाम्रो के छ भने हिना ट्याटु भनेर एकदमै हिना फेमस हुँदैछ होइन। अब इभन हामी बाहिर गयो भने पनि हाम्रो इन्डिपेन्डेन्ट हुन सक्छौँ कि अब कहीँ जब पनि खोजिराख्नु परेन, बाहिर पनि हामीले हिना ट्याटु गर्न खोज्यो भने हिना ट्याटुले पनि हामीले धेरै सिप काम गर्न सक्छौँ। त्यही भएर
यो सिकेपछि केही गर्ने विचार गर्नु भएको छ तपाईँले?
हजुर फ्रिल्यान्सिङ गर्ने हो, अब सिक्दै जाने, अब फ्रिल्यान्सिङ गर्दै गयो भने स्किल पनि बढ्दै जान्छ। त्यसैले अब कसैको अन्डर काम गर्नुभन्दा राम्रो आफ्नै स्वइच्छाले जहाँ काम गर्नु मन लाग्यो त्यहाँ काम गर्न, आफ्नो फ्लेक्सिबल टाइममा पनि काम गर्न मिल्यो। त्यही भएर
धेरै गृहिणी महिलाहरू चुलो चौकोमै हुनुहुन्छ, चाहे काठमाडौँ भन्नु चाहे गाउँघरमा होइन, उहाँहरूलाई के सन्देश त के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु, सानो होस् ठुलो होस् कुनै पनि स्किल एकै दिनको स्किल भए पनि लिनुहोस्, किनभने हजुरलाई त्यो एकदमै भविष्यमा इभन वर्तमानमा पनि काम लाग्नेछ। त्यही भन्न चाहन्छु म चाहिँ।
Thank you. नमस्कार, यहाँको शुभ नाम, यहाँ कहाँ बस्नुहुन्छ?
नमस्ते, मेरो नाम क्रिस्टिना चौहाल हो। म भक्तपुर बस्छु।
जस्तो यो मेहेन्दी तालिममा आउनु भएको छ नि, कसरी आइपुग्नु भयो?
म साथीको थ्रु आएको थिएँ।
कस्तो लागिरहेछ, कस्तो भइरहेछ, इन्जोय गर्नु भएको छ?
एकदमै।
एकदमै इन्जोय गरिरहेको छु।
के के बनाउन सिक्नुभयो अहिले?
अहिले त बेसिक फ्लावरहरू सिकिरहेको छु, अब बिस्तारै सिक्छु होला।
अब साथीबाट थाहा पाएर तपाईँ यहाँ सिक्न आउनुभयो होइन, यो 2 दिनको तालिम सिकेपछि तपाईँ के गर्ने सोच बनाउनु भएको छ?
म चाहिँ सिकेर अरूलाई पनि लगाइदिने, आफू पनि लाउने सोचिरहेको छु। हस्, thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम सुनिता शाह।
अनि मेहेन्दी लगाउन सिकिसक्नुभयो,
आज पहिलो दिन भर्खर आएको, सिक्दैछौँ।
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, आफू सरकै सानो सिप भए पनि सिकेर जाउँ भन्ने उद्देश्य लिएर आएको हो।
सबै दिदीबहिनीसँग बसेर यसरी तालिम सिक्दाखेरिको चाहिँ कस्तो अनुभव भयो?
रमाइलो भएको छ, घरको वातावरण छोडेर यहाँसम्म आइएको छ होइन, त्यही भएर एउटा नौलो फिल भइरहेछ।
के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया आइरहेछ दिदीबहिनीहरूको?
राम्रै छ, यो सिक्नुपर्ने सिप नै हो होइन, जे भए पनि सानो भए पनि ठुलो भए पनि एउटा सिप महिलालाई चाहिँदो रहेछ। त्यसमध्ये यो मेहेन्दी कला पनि एउटा कला हो, सिक्यो भने राम्रो हुन्छ।
फेरि महिलाले 12 महिना लगाउँछन् मेहेन्दीहरू पनि।
हजुर हजुर, अहिले त एकदमै यो फेसनको रूपमा पनि आइरहेछ, प्लस यसले एउटा स्वरोजगारलाई पनि प्रोत्साहन गरिरहेको छ। घरमै बसेर एउटा फोनको कलमा पनि महिलाले आय आर्जन गर्न सक्छन् भन्ने हिसाबले नै यहाँसम्म आइपुगेको।
धेरै दिदीबहिनीहरू होइन अब नेपालमा काम नपाएर विदेश पलायन हुनुभएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, विदेशै पलायन हुने अवस्था त छैन नेपालमा, भए पनि आर्थिक हिसाबले अरू अरू विभिन्न कारणले पनि गइरहेछन्। तर हामीले नेपालमै बसेर पनि सिप सिकेर पनि यहाँ पनि आफ्नो स्वरोजगार गरेर केही सकिन्छ, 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 सपोर्ट गर्न सकिन्छ घरलाई।
बच्चा चलाउन सकिन्छ? बालबच्चा पढाउन सकिन्छ? हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सरिता महासेठ, म एकान्त कुना बस्छु। अनि अरू सोध्नु?
यो के हो? यो पेपरमा हातमा पेपर लिनु भएको छ, के छ यसमा?
यसमा हामीले मेहेन्दीको बुट्टा कोरेको हो।
यो कुनको तिन थरीको बुट्टाहरू छ होइन, यो तिन थरीको बुट्टाको के हो खास?
खास यो अब यस्तो लगाउँदाखेरि यो बिचबिचमा हामी बुट्टा कोर्छौँ, त्यही बुट्टा हो। मेहेन्दीमा डिजाइन भयो, अब साइडमा यस्तो हुन्छ, बिचमा यस्तो यस्तो हुन्छ।
कस्तो कस्तो डिजाइन हुँदो रहेछ मेहेन्दीको
अब माछा आकार पनि हुन्छ, फुलबुट्टे पनि हुन्छ। हजुर, त्यस्तै पानको।
भएको छ तपाईँले?
हजुर, सिकिरहेछौँ। हस्।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, म आशा मुखिया।
जस्तो मेहेन्दी तालिम जुन अहिले चलिरहेछ नि, यसमा चाहिँ फेसन यसको डिजाइनहरू कस्तो छ मेहेन्दीहरूको अहिले?
अहिले सुरुमा बेसिक सिकाइरहेछ होइन, त्यसपछि अब राम्रो राम्रो डिजाइन थप्दै जान्छ। पहिला सुरुमा बेसिक सिकाउँछ, त्यसपछि सिक्दै जान्छ, सिक्दै जान्छ, त्यसपछि अलि राम्रो थप्छ।
यहाँले पनि सिक्नु भएको छ कि के छ?
म मधेसी महिलाको सदस्य।
सदस्य हुनुहुन्छ, सिकिरहनु भएको छ होइन?
हजुर, होइन, मैले
यो तालिमको आयोजना चाहिँ किन गरियो त्यसो भए?
यही हाउसवाइफहरूको लागि राम्रो होस् भनेर। अब जसरी हामी पार्लरमा जान्छौँ होइन, एक हातको 500 लिन्छ, दुईवटा हातको 1000 लिन्छ, त्यो त कम्तीमा पैसा बच्छ। केही रोजगार गऱ्यो भने ठिकै छ, रोजगार गऱ्यो भने त आफ्नो पैसा त बच्यो नि त। त्यो चाहिँ त्यसको लागि सिकाउँदैछौँ हामी।
यो 2 दिने तालिमको आयोजना गर्नुभयो।
हजुर हजुर, हामी
अनि कतिजना महिलाहरूको सहभागिता छ?
अहिले आज 25 जनाको छ, हामी 30 जनाको राखेको छौँ, 25 जना आउनु भ्याउनु भयो, त्यस्तै त हुने।
कहाँ कहाँदेखि आउनु भएको छ दिदीबहिनीहरू?
काठमाडौँ भेलीको सबै ठाउँको छ सायद, ठिमी, भक्तपुर, कोटेश्वर, बानेश्वर, एकान्तकोना, नखु, अरू सबै ठाउँ।
यो 2 दिन मात्रै सिकाउने, त्यसपछि उहाँले सिकेर चुपाएर बस्ने कि फेरि कन्टिन्यू तपाईँहरू खोजी पनि गर्नुहुन्छ, केही गर्नुभयो?
हामी खोजी गर्छौँ, के के सिक्नुभयो, कस्तो छ, के भइरहेछ, कसैले रोजगार खोल्नुभयो कि फेरि ट्रेनिङमा हुनुहुन्छ कि, त्यस्तो हामी खोजी गर्छौँ पछि।
खासमा चाहिँ यो के को लागि, यो के सन्देश दिनको लागि यो आयोजना गरिएको हो?
जसरी हाम्रो अहिले तिज आइरहेछ, भर्खर तिज आइरहेछ, अहिले सिक्यो भने कम्तीमा सुरुवातमा आफ्नो हातमा लगाउन पाइयो होइन। त्यसपछि जितिया, हाम्रो मधेसी महिलाको मधेसीको जितिया आउँछ, जितियामा गर्न पाइयो। जे कुरामा पनि अहिले मेहेन्दी चाहिन्छ कि, जे कुरामा पनि, पर्व होस्, चाडपर्व होस्, बिहे होस्, हल्दी मेहेन्दी होस्, सबैमा मेहेन्दी चाहिन्छ। त्यसको लागि हजुर महत्त्व बुझेर, महत्त्व त पहिलेदेखि थाहा थियो, तर हामी चाहिँ अहिले सुरुवात गरेको।
त्यसको महत्त्व बुझेर चाहिँ त्यसलाई महिला दिदीबहिनीलाई जोडेर आर्थिकसँग पनि रूपान्तरण हो, आर्थिकसँग पनि जोड्नको लागि हो।
हजुर, त्यस्तै पनि हो।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म ममता मण्डल।
घर कहाँ हो तपाईँको?
मेरो जनकपुर, तर यहाँ म गट्ठाघरमा बस्छु।
जस्तो यो मेहेन्दी तालिममा आइपुग्नु भएको छ नि, कस्तो भइरहेछ?
रमाइलो लागिरहेछ।
कस्तो रमाइलो लागिरहेछ?
सिक्न आएको होइन, कस्तो रहर छ होइन, राम्रो राम्रो मेहेन्दी लाउने अनि सिक्न आएको। हरेक चाडपर्वमा लाउने हो हामीहरू, अब लगाइने त्यही हो।
कस्तो डिजाइन चाहिँ कस्तो कस्तो सिकाइरहनु भएको छ?
राम्रो छ, तर म सिक्न पाइरहेको छैन। हो, तर सिक्छु।
यो सिकेर चाहिँ के गर्नुहुन्छ तपाईँ?
म आफै लाउँछु,
अरूलाई पनि लगाइदिनुहुन्छ?
कोही लाउँदैन मसित, थाहा छ, तर खोइ ट्राई गर्छु, सिक्छु, अब हेरौँ।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम निधि शाह भयो। म चाहिँ मधेसी महिला समाजको सदस्य पनि हो।
यो मेहेन्दी तालिम कार्यक्रममा हुनुहुन्छ तपाईँ होइन, के छ यो मेहेन्दीको महत्त्व, औचित्य, यो तालिममा किन आउनुभयो, के गर्नुहुन्छ?
अब जस्तो यो मधेसी महिला समाजले नै यो ट्रेनिङ दिन लागेको, हामीले मधेसी महिला समुदायको महिलाहरूलाई चाहिँ मेन फोकस गरेको हो होइन। तर यो चाहिँ खुला ट्रेनिङ पनि हो, जो पनि आउँदा हुन्छ होइन। तर हाम्रो कस्तो छ भन्दा नि मधेसी महिला समाजको महिलाहरू चाहिँ कस्तो हुन्छ भने धेरै जस्तो गृहिणीहरू हुनुहुन्छ जो चाहिँ घरमा बसेर चाहिँ केही गर्न पाइराख्नु भएको छैन कि। अब यस्तै सिलाइ बुनाइ मेहेन्दी यस्तो ट्रेनिङ दियो भने चाहिँ उहाँहरूलाई चाहिँ सेल्फ इन्डिपेन्डेन्स होइन, अब हाम्रो चाहिँ फ्यामिलीमा पनि कतिपय कुराहरू फाइनेन्सियल सपोर्टको लागि पनि यो कुराहरू सिकेर उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ होइन, उहाँहरूको आत्मनिर्भर बन्न सक्छ होइन। अनि सोसल इन्टरेक्सन पनि हुन्छ, त्यो भए सोसल इन्टरेक्सन भएपछि के हुन्छ भने महिलाहरूको चाहिँ माइन्डहरू पनि एकदम विकसित हुँदै जान्छ होइन, किनभने एकअर्कासँग भेटेर त हो नि धेरै कुरा सिक्ने गरिन्छ। त्यही भएर यो चाहिँ मेहेन्दी सिकेर ट्रेनिङ लिएर उहाँहरूलाई चाहिँ हामीले सेल्फ डेभलपमेन्ट भयो, फाइनेन्सियल इन्डिपेन्डेन्स भयो होइन, इम्पावरमेन्ट भयो, उहाँहरूलाई चाहिँ हामीले यस्तै कुराहरूमा चाहिँ सहयोग होस् भनेर चाहिँ हामीले यो तालिम दिन लागेको।
यो पहिलो हो कि के हो?
यो तालिम चाहिँ हामीले मधेसी महिलाबाट चाहिँ पहिलो नै दिन लागेको हो होइन। अब अगाडिको दिनहरूमा चाहिँ हामीले यस्तै नै अरू ट्रेनिङहरू दिउँ भनेर चाहिँ हाम्रो चाहिँ चाहना छ।
फोकस चाहिँ कसलाई गर्नुभएको छ?
बढी फोकस चाहिँ हाम्रो महिलाहरूलाई गरेछौँ, मधेसी महिला मात्रै नगरौँ, पुरै महिलाहरूलाई नै गरेछौँ कि महिला हो, त्यही हो।
देशमा रूपमा तपाईँहरू जानुहुन्छ? नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, स्वाति चौधरी।
यो कार्यक्रमको चाहिँ के हुन्छ तपाईँ?
म यो कार्यक्रम संयोजक छु। मैले यहाँको तराईमा त धेरै भइसकेको छ, तर काठमाडौँमा फर्स्टचोटि मैले आफ्नो मधेसी महिलाको पनि सदस्य छु। अनि तर हाम्रो अध्यक्षजीले हामीलाई संयोजक बनाउनु भएको छ। अनि मैले भने कि एउटा नयाँ चिज हामी ट्रेन्डमा लाउँ। यस्तो त मेहेन्दी छँदैछ, ट्याटु मेहेन्दी त एकदम फेमस छ, तर सबैलाई सिकाउनु पनि छ। अब सिकाउन भयो भने उहाँले सेल्फ डिपेन्डेन्ट पनि छ, कतिजनाको यहाँ पसल पनि छ, कतिजनाको ब्युटी पार्लर पनि छ, कतिजना विदेश गइरहेछ, उसको भिसा लागेछ, त्यो पनि सिक्ने, म त्यहाँ गएर पनि केही गर्न सक्छु म। अनि त्यही सोचेर अनि एउटा नयाँ कन्सेप्ट मैले ल्याएको छु है। फर्स्टचोटि यहाँ मधेसी महिलाबाट मैले यो ट्रेनिङ दिइरहेको छु है। त यसपालि त धेरै अनि दिन छैन, मैले 2 दिनको राखेको छु। अब अर्को पालि हेरौँ के कस्तो हुन्छ है।
कतिको उत्साहित हुन्छ महिला दिदीबहिनीहरू?
धेरै छ, धेरै छ। अहिले त यो बर्खाको सिजन लाग्यो भने अनि कतिजना त आउनु पाएको छैन, तर जतिजना आउनु भएको छ नि एकदम मन लगाएर एकदम फटाफट गर्नु भएको छ क्या, भन्नै पर्दैन। अनि एउटा भित्रबाट चाहना छ नि कि आम बेस्ट, त्यस्तो खालको है। मैले यो हेरेर मलाई लाग्छ कि होइन अब अझै गर्नु पर्यो, यस्तो यस्तो प्रोग्राम अझै लाउनु पर्यो है। त्यसैले मैले यो गर्दाखेरि मैले आफ्नो दुईवटा आर्टिस्टलाई बाहिरबाट बोलाएको छु है, अनि आउट अफ कन्ट्री अनि इन्डियाबाट।
कहाँ कहाँदेखि, कुन देशबाट? बोल्नुहोस्।
हजुर नमस्ते।
नमस्ते, तपाईँले के के सिकाउनुहुन्छ खासमा चाहिँ मेहेन्दीको फेसन डिजाइनहरू?
हजुर म चाहिँ हजुर मेहेन्दीको म बेसिकदेखि लिएर होइन ब्राइडल मेहेन्दीसम्म सबै सिकाउँछु। अनि आज चाहिँ हाम्रो यो 2 दिने कार्यक्रमको लागि मलाई बोलाउनु भएछ। अनि यसमा चाहिँ मैले अब बेसिकदेखि जस्तै अब कुनै फङ्सनमा लगाउनु पऱ्यो भने उहाँहरूले आफै लगाउन सक्नुहुन्छ, त्यो हिसाबले सिकाउँदैछु म।
कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ इन्डियाबाट हो जन्मस्थान, तर म यहीँ काठमाडौँमै बस्छु।
पहिले पनि सिकाउनुहुन्थ्यो तपाईँ मेहेन्दी तालिमहरू?
हजुर म सिकाउँछु, बेला बेलामा मलाई यसरी नै आइरहन्छ ठाउँ ठाउँबाट, विभिन्न संस्थाहरूबाट, अनि म त्यहाँ गएर सिकाइदिन्छु।
अहिलेको चलेको मेहेन्दीमा फेसनको सबैभन्दा राम्रो कुन डिजाइन हो?
अहिले चाहिँ हाम्रो यो सामान्यतया धेरै जसोले मनपर्ने भनेको मण्डला डिजाइन हुन्छ, अनि अरेबिक डिजाइन हुन्छ, अनि त्यसपछि एउटा अहिले नयाँ अहिले चलेको चाहिँ फ्लोरल डिजाइन भन्ने हुन्छ।
नेपालमा चाहिँ कुन चलेको छ बढी महिलाहरूले चाहिँ?
बढी जसो चाहिँ 2-3 थरी चलेको हुन्छ, मण्डला अनि फ्लोरल अनि अरेबिक डिजाइन। हजुर अनि बिहेहरूमा त लगाउने भनेको ब्राइडल मेहेन्दी भइहाल्यो, राजस्थानी मेहेन्दी भयो होइन, त्यही हो।
जस्तो कतिको डिमान्ड बढेको छ यो मेहेन्दीको?
यो आजभोलि चाहिँ अलि बढी नै छ भन्नुपर्छ, किनभने श्रावणमादेखि लिएर हरेक विवाहमा हरेक कुनै पनि अकेजनमा मान्छेहरूले लगाउन खोज्छन्।
किनभने यो एउटा सिँगार अन्तर्गत पर्छ होइन। अनि
कति समय लाग्छ एउटा मेहेन्दी दुईटै हातमा लगाउनको लागि चाहिँ?
मलाई चाहिँ मेहेन्दी लगाइदिन सामान्यतया 5 मिनटदेखि 1 घन्टासम्म लाग्छ।
त्यसको पारिश्रमिक कति लिनुहुन्छ तपाईँ?
जस्तै अब अरेबिक डिजाइन लगाउँदा न्यूनतम 100 रुपियाँ लिन्छु। अब म्याक्सिमममा भनेको तपाईँको त्यो त अब डिजाइन अनुसार बढ्दै जान्छ होइन।
मूल्य के बढेको छ अहिले पछिल्लो समय मेहेन्दीको?
होइन, यो सधैँ हो, यो मान्छेले अब लगाइसकेपछि उहाँले खुसीले दिने कुरा हो।
मेहेन्दी कति दिनसम्म टिक्छ एउटा हातमा?
एक हातमा लगाएपछि एक हप्तासम्म बस्छ।
बस्छ, त्यतिको क्वालिटीको मेहेन्दी छ है।
हजुर हजुर, हामी चाहिँ आफै पाउडर ल्याएर आफै बनाउँछौँ, घोलेर बनाउँछौँ।
मेहेन्दी कसरी बनाइन्छ खासमा?
मेहेन्दीको पाउडर आउँछ, त्यसलाई पानीमा फिटेर अनि मेहेन्दीको तेल हालेर मिक्स गरेर हामी प्याक गर्छौँ।
यो मेहेन्दीबाट पनि कमाउन सकिन्छ पैसा? तपाईँ जस्तो युवाहरू विदेशिनु भएको छ होइन,
छ भने त मान्छेले कमाउन सकिन्छ होइन। हजुर, यो भनेको अब फेरि सधैँ चल्ने पनि होइन, जतिखेर नि गर्नु पर्दैन, सिजनमा चल्ने चिज हो। हजुर,
कतिको कमाउनु भएको छ, कतिको सन्तुष्टि हुन्छ तपाईँ यो पेसाबाट?
सन्तुष्ट छु, एकदमै सन्तुष्टि छु यो पेसाबाट।
अनि तपाईँ जस्तो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म भन्छु अब तपाईँले सक्नुहुन्छ, सिप छ भने जहाँ हुनुहुन्छ त्यहीँ पनि गर्न सकिन्छ, बाहिर जानुपर्छ भन्ने छैन।
अब आज सिकाएका दिदीबहिनीहरूले चाहिँ कस्तो खालको के सिकिरहनु भएको छ?
उहाँहरूले चाहिँ अब सिकाउँदैछु म होइन, उहाँहरूले चाहिँ यति सिक्नुहुन्छ कि म उहाँहरूले आफैले लाउन सक्नुहुन्छ, त्यति चाहिँ म सिकाउँछु। हजुर, हस्, धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, पूजा शाह, न्यु रोडबाट।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? तपाईँ यहाँ सिकाउनुहुन्छ, गुरुको रूपमा आउनुभयो होइन?
हस्,
अनि आफ्नो उसलाई यहाँ सिक्न आउनु प्रशिक्षार्थीहरूलाई के के सिकाउनु भएको छ?
अलि फुल बुट्टाहरू यही सब बेसिक डिजाइन सिकाउनु।
हजुर, आज हामीले मधेसी महिला समाज नेपालले आयोजना गरेको 2 दिने मेहेन्दी तालिममा भेटिएका गृहिणी महिला दिदीबहिनीहरूसँग कुराकानी गरेका थियौँ। पक्कै पनि उहाँहरूले यो 2 दिनको तालिमबाट कसैले पार्लर खोल्ने योजना चलाउनु भएको थियो भने कसैले आफू पनि लगाउने, आफ्ना छरछिमेकमा विभिन्न चाडपर्व हुन्छ त्यसमा चाहिँ सहयोग गर्ने भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। कतिपयले यो 2 दिने मेहेन्दी तालिमबाट आफ्नो जीवन नै रूपान्तरण गर्ने, आर्थिक आय आर्जनसँग जोड्ने, घर खर्चदेखि लिएर सबै कामहरूमा पनि हामी महिला दिदीबहिनीले गर्न सक्छौँ। आफ्नो श्रीमानको, आफ्नो परिवारको भर नपरी आफूले सिकेको सिपबाट हामीले कुनै व्यवसाय बिजनेसहरू गर्न सक्छौँ र मेहेन्दी लगाएर पनि हरेक दिन हामीले 2000 5,000 सम्म कमाउन सक्छौँ, घर खर्च टार्न सक्छौँ, हामी परनिर्भरमा आत्मनिर्भर बन्न सक्छौँ, आय आर्जनसँग जोडिन सक्छौँ भनेर उहाँले आत्मविश्वासको साथ यो 2 दिने तालिमबाट सिकेको सिपलाई थन्क्याउने होइन कि रोजगारसँग सिपसँग जोड्छौँ, काम गर्छौँ र त्यसैको लागि हामी आएका हौँ भनेर उहाँले भन्नुभएको थियो। पक्कै पनि यस्ता कार्यक्रमले यी महिला दिदीबहिनीको उत्थान गर्नेछ, प्रगति गर्नेछ र पछिल्लो समय महिला दिदीबहिनीको जुन जागरुकता देखिएको छ, सिपसँग जोडिनु भएको छ, आय आर्जनसँग जोडिनु भएको छ, रोजगार गर्नुपर्छ, श्रम गर्नुपर्छ, महिलाले पनि परिवारको भर पर्नु हुँदैन भन्ने खालको अहिले त्यो मानसिकतामा, त्यो चेतनामा वृद्धि भएसँगै यस्ता तालिमहरूले पनि महिलाको जीवनलाई सहज बनाउनको लागि भूमिका खेलेको छ। क्यामेरामा मिलन थापाको साथमा सचिता बुढाथोकी, नमस्कार।